नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान फेवा टेलिभिजनलाई हेर्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण दर्शकवृन्दलाई जय मसीह, ख्रिस्टीय अभिवादन।
जय मसीह,
र यो क्रिस्चियन कार्यक्रम हरेक शनिबार 6:15 र हरेक आइतबार बिहानको 6:15 मा हामीले प्रसारण गरिरहेका छौँ। र यस कार्यक्रममा ख्रिस्टीय बाइबल सम्बन्धी र क्रिस्चियनहरूले नयाँ जीवन पाएका कुराहरूलाई चाहिँ तपाईँहरूको अगाडि प्रस्तुत गर्ने गरिरहेका छौँ। र यही क्रममा हामीले हिजोको शनिबारमा एकजना पास्टरज्यू जो चाहिँ पास्टर लेख बहादुर राईज्यू हुनुहुन्छ, उहाँलाई उहाँको गवाई तपाईँहरूको अगाडि प्रस्तुत गरेका थियौँ र त्यही गवाईकै बाँकी अंश चाहिँ हामी आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। हामी ढिला नगरिकन सिधै पास्टरज्यूलाई हामी स्वागत गर्नेछौँ। पास्टरज्यू जय मसीह, पुनः यहाँलाई फेरि पनि स्वागत गर्दछौँ।
जय मसीह, जय मसीह।
र हिजो हजुरले बताउनु भएको जुन गवाई छ नि, कि हजुरको जब ख्रिस्टलाई ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो, अनि त्यसपछि हजुर घरमा आफ्नो परिवारलाई जानकारी दिनुभयो, अनि उहाँले पुरै आफ्नो राई समुदायलाई जम्मा गर्नुभयो, भेला गर्नुभयो होइन।
हजुर
उहाँहरूले रक्सी चुरोट खाएर आएर हजुरको अगाडि आएर अनि गाली गर्ने, गाली गलोच गर्ने अनि थुक्ने, यहाँसम्म चाहिँ हामी पुगेका थियौँ।
हजुर हजुर हजुर।
त्यसपछि के भयो त्यो अलिकति इन्ट्रेस्टिङ छ, त्यो बताइदिनुहोस् न।
यहाँहरू सबैलाई फेरि पनि जय मसीह। त्यसपछि चाहिँ उहाँले समाजदेखि हामीलाई पानीमा काट्नुभयो, पानी नचल्ने बनाउनु भयो, कोही पनि हामीहरूको घर आँगनमा नआउने गर्नुभयो। अनि धेरै वर्षभन्दा पनि धेरै वर्ष टिकेन उहाँले समाजबाट यसरी काटेको। यस्तै 6-7 महिनापछि फेरि पनि उहाँहरू आफै नै आउनुभयो, फेरि पनि उहाँहरू हातेमालो गर्नुभयो। उहाँहरूले फेरि पनि समाजमा नै त भित्राउनु त भएन, उहाँहरूले बुझ्नुभयो हामीले गल्ती गरेछौँ भनेर उहाँले महसुस गर्नुभयो।
ए
अनि हामी सरबरी हिँड्न थाल्यौँ समाजमा, अब खेतालो पाँचो पाठहरू यसो सबैमा। जे होस्, यसरी सतावटपछि त म चाहिँ सताएको त्यस्तै 3-4 हप्तापछि म बाइबल कलेज गइहालेँ।
ए
तर बाइबल कलेजमा पढेर 4 वर्ष पढेर फर्किँदाखेरि गाउँमा त चर्च पो सुरु गरिसकेको थियो।
ए
गाउँका मानिसहरूले, दाजुभाइहरूले 15-20 घर राई घरहरू प्रभुमा विश्वास गरेर उहाँले त चर्च पो बनाइसक्नु भएको रहेछ।
ए सङ्गति गर्न सुरु गरिसकेका रहेछन्।
हजुर हजुर। अनि मेरा दाजुभाइहरू सबै नै दिदीबहिनीहरू जसले मलाई विरोध गर्नुभएको थियो, उहाँहरू सबैले प्रभुलाई विश्वास गरेर बप्तिस्मा लिइसक्नु भएको रहेछ, मेरो आमा लगायत सबै नै। अनि जब म बाइबल कलेज लिएर फर्केँ, सिद्धाएर फर्केँ, तब त झनै उहाँले मलाई स्वागत गर्नुभयो। अनि उहाँहरूले दाईहरूले, विशेष गरी मेरो दाईहरूले, दाजुहरूले, दिदीहरूले भन्नुभयो, भाइ हामीलाई माफ गर्नुहोस्, हामीले नजानेर तपाईँलाई सतायौँ, दुःख दियौँ, तर वास्तवमा सत्य ईश्वर तिमीले चिनेको थिएछौ, तिमी हिँड्ने बाटोमा आज हामी पनि हिँडिरहेका छौँ, हामीलाई क्षमा गर भनेर उहाँहरूले भन्नुभयो।
ए
अहिलेसम्म पनि म घर जाँदाखेरि उहाँले मलाई, मेरो दाजुभाइ दिदीबहिनीहरू हो, तर उहाँहरूले मलाई अति नै सम्मान गर्नुहुन्छ, पाहुना जस्तो, अतिथि जस्तो सम्मान गर्नुहुन्छ।
भनेपछि उहाँहरू सबै विश्वासी भइसक्नु भएको छ, ख्रिस्टमा आइसक्नु भएको छ होइन।
सबै विश्वासी हुनुभयो। हजुर हजुर।
यो कसरी सम्भव भयो रहेछ त? त्यो त्यत्रो गाउँकै पुरै 20 घर भन्नुभयो होइन,
घर त धेरै हो, 10-15 घर।
कसरी सम्भव भएछ त्यो? तपाईँले केही कारण जान्ने प्रयास गर्नु भएन?
खास गरी चाहिँ हाम्रो गाउँमा चाहिँ प्राय यो भूत प्रेत पिशाचले दुःख दिने, अनि मान्छेहरू यतिकै दिमाग बिग्रिने, पागल हुने, अनि दुख बिमार हुने, बढी मान्छेहरू चाहिँ बहुलाउने, अनि यस्तो खालको भूत प्रेत पिशाचले चाहिँ बढी दुःख दिन्थ्यो हाम्रो गाउँघरमा चाहिँ।
ए
अनि प्रायःजसो चाहिँ मान्छेहरू भूत प्रेत पिशाचले दुःख दिएर यसरी सतिएको हुन्थ्यो भने कतिजना मान्छेहरू चाहिँ परिवारहरू चाहिँ आफ्नो कुलपित्र नै बिग्रेको भनेर बिजुवाहरूले झाँक्रीहरूले भन्नुहुन्थ्यो। अनि कति पूजा गर्दाखेरि पनि सच्याउँदाखेरि पनि नभएको खण्डमा उहाँहरूले देख्नुभयो हामी येशू प्रभुलाई विश्वास गरेकोहरूको जीवन चाहिँ शान्तिमा, सुरक्षामा, स्वास्थ्यमा देख्नुभयो, जहाँ न त कुखुरा भाले लाग्छ, न त कुनै बोका चढाउनु पर्छ, केही पनि दिनु पर्दैन, न त कुनै रुपियाँ पैसै तिर्नुपर्छ। तर येशूको नाउँमा प्रार्थना गर्दाखेरि निको हुने, भूत प्रेत पिशाच लागेको, म यहाँ भन्दिनँ कि अन्य खालको बिमारहरू औषधिले निको हुने खालको बिमारीहरू यसरी निको हुने भनेको होइन, भूत प्रेत पिशाच लागेकाहरू चाहिँ यी निको हुने अनि कुलपित्र बिग्रेर एकदमै बेहालत भएकोहरू निको हुने। जब यो देख्यो अनि देखेपछि शान्तिमा येशूलाई विश्वास गरेर यसरी विश्वास गरेर निको भएर शान्तिमा, आनन्दमा, खुसीमा र जीवन परिवर्तन भएको देखेर, चालचलन, बोली वचन, आनी बानी सुध्रेको देखेर प्रायःजसो विश्वासी गाउँको मान्छेहरू चाहिँ येशूलाई विश्वास गर्न आयो।
ए, त्यो चाहिँ हजुरलाई पनि देखेर उहाँहरूले कतिको विश्वास गरे होइन?
हजुर हजुर हजुर
हजुरको पनि त पहिला जीवन त राम्रो त थिएन नि त्यो होइन, त्यो अनुसारको थियो, हजुर रोगी बिरामी पनि भएको हुनाले।
हजुर हो हजुर
अनि त्यो त भयो, तपाईँ ख्रिस्टमा प्रवेश गर्नुभयो अनि बाइबल कलेज पनि पढ्न जानुभयो होइन, बाइबल अध्ययन पनि गरेर आउनुभयो।
हजुर
त्यसपछि त्यही चर्चमा तपाईँ त्यही गाउँकै चर्चमा सेवा कार्य गर्न सुरु गर्नुभयो कि अन्त पनि जानुभयो?
हजुर। म गाउँको चर्चमा 2 वर्षसम्म मैले काम गरेँ, सेवकाई गरेँ, प्रभुको काम गरेँ। म त्यहाँ पनि सहयोगी पास्टरको रूपमा 2 वर्ष काम गरेँ।
ए अँ
अनि यसरी नै विशेष गरी चाहिँ दुख बिमारीहरूलाई सेवा पुर्याउने, मद्दत पुर्याउने, प्रार्थना गरिदिने कामहरूमा संलग्न भएँ 2 वर्षसम्म। हजुर
अनि त्यसपछि अहिले तपाईँले पोखरामा चर्च स्थापना गर्नुभएको छ होइन?
हजुर।
यो चर्च चाहिँ स्थापना गर्नुभएको कति वर्ष जति भयो अहिले?
यो अहिले हामी 7 वर्षमा दौडिँदैछौँ।
हजुरको चर्चको नाम पनि बताइदिनुहोस् न।
हामीहरू चाहिँ कास्की विनय चर्च भनेर भन्छौँ।
ए
अहिले 7 वर्ष भयो।
हजुरलाई पास्टरी सेवा कार्य नै गर्ने हजुरको वरदान रहेछ कि अथवा अरू काम पनि तपाईँले केही गर्नुहुन्छ?
म चाहिँ वास्तवमा यहाँ नेपाल पसेको अहिले म 26 वर्ष पुरा भयो। पोखरामा बसेको 26 वर्ष भयो। तर म यहाँ नेपालमा पस्दाखेरि चाहिँ म शिक्षकको रूपमा पसेको थिएँ। म यस्तै बाइबल, मेरो खास घर चाहिँ उता कालिम्पोङ, हजुर।
भनेपछि हजुरको ओरिजिनल घर चाहिँ कालिम्पोङ।
अनि म चाहिँ यहाँ शिक्षकको रूपमा आएको थिएँ। विशेष गरी यहाँ जति पनि प्रभुको जनहरू छ, चर्चहरू छ, चर्चमा पास्टर अगुवाहरू जो हुनुहुन्थ्यो उहाँहरूलाई सिकाउनको निम्ति मलाई शिक्षकको रूपमा पठाइएको थियो। म खास गरी शिक्षकको रूपमा आएको थिएँ। र मैले 14-15 वर्षसम्म चाहिँ चर्चकै विश्वासीहरूलाई, पास्टर अगुवाहरूलाई उहाँहरू सँगसँगै सिक्ने र उहाँहरूलाई सिकाउने काममा संलग्न भएँ। यो कामको लागि म आएको थिएँ। तर यो बस्दै रहँदै जाँदा यो 26 वर्षभित्र धेरै जनाले प्रभुलाई विश्वास गर्न आयो। उनीहरूले प्रभु येशूको विषयमा सुने, बुझे। अनि यसरी चाहिँ खास गरी अहिले आएर म पास्टरको रूपमा सेवकाई गरिरहेको छु। यो पास्टरको रूपमा सेवकाई गरेको चाहिँ यो 26 वर्षभित्रमा बल्ल 7 वर्ष हुँदैछ भनौँ।
ए, पास्टर हुन सजिलो कि शिक्षक हुन सजिलो?
यो प्रश्न चाहिँ धेरै गाह्रै प्रश्न, दुइटै गाह्रै भन्छु म चाहिँ।
दुइटै काम गाह्रो है, एउटा सिकाउनु पर्यो।
दुइटै काम धेरै गाह्रो। हजुर, एउटा सिकाउने भन्ने कुरा अब आफ्नो जीवनमा आफूले नजिएसम्म, व्यवहारमा आफू नउत्रेसम्म, अगाडिबाट मानिसहरूको अगाडिबाट सूचनात्मक ज्ञान मात्रै दिएर काम भएन, आफूले व्यवहारमा जिउनै पर्यो र मात्रै अरूलाई हामीले सिकाउनु पर्ने अवस्था आउँछ र यो गाह्रै हो। अनि पास्टरीय सेवकाई अब अझै यो पनि सिकाउने साथसाथै मान्छेहरूलाई सरसल्लाह, निराश भएकाहरूलाई उत्साह हौसला दिने नै हो। यो झनै व्यवहारिक कुरा हो र दुइटै धेरै गाह्रो हो मेरो लागि चाहिँ।
नेपाललाई one of the most fast growing Christianity भनेर भन्छन् होइन?
हजुर,
धेरै चाँडै चाहिँ क्रिस्चियनहरूको, इसाईहरूको सङ्ख्या वृद्धि भइरहेको भन्ने देश भनिन्छ। के कारणले होला? गरिबीको कारणले, अशिक्षाको कारणले, वा कुनै लोभ लालचको कारणले, अथवा के? जो चाहिँ बजारमा सुनिन्छ नि हल्ला, त्यो सत्य हो कि अथवा तपाईँलाई के लाग्छ व्यक्तिगत रूपमा एनालाइसिस गर्दाखेरि?
मलाई त नेपाल देश चाहिँ अति नै सुन्दर देश र सायद संसारमा सबैभन्दा सुन्दर र धनी देश पनि हो। यहाँ यही हो, नेपालमा आर्थिक रूपमा र अब कतिवटा अब कल कारखाना र इन्डस्ट्रियल क्षेत्रको कारणले कमी घटेको कारणले गर्दाखेरि इन्डस्ट्रियल एरियामा चाहिँ अलिकति कमजोरी छ। त्यो कारणले गर्दाखेरि विशेष गरी आर्थिक कुराहरू कमी घटी भएको मात्रै हुनसक्छ। यहाँको मान्छेहरू धेरै मेहनती छन्, तर मेहनत गरेको आधारमा आफूले निकालेका जति पनि उपार्जन गरेका जति पनि गुड्सहरू छ बाहिर सप्लाई गर्न सक्दैन, एक्सपोर्ट गर्न सक्दैन, अनि कमाउन नसकेको मात्रै हो। नत्र comparing to other countries Nepal साँच्चै नै धनी देश भन्नु जस्तो लाग्छ मलाई चाहिँ।
तर मेरो प्रश्न चाहिँ किन होला क्रिस्चियनहरू यति धेरै बढ्नुको कारण चाहिँ?
ए हजुर, नेपालमा विश्वासीहरू क्रिस्चियनहरू बढ्नुको कारण वास्तवमा नेपालका मान्छेहरू पहिल्यैदेखि नै, मेरो अध्ययनमा चाहिँ पहिल्यैदेखि नै धर्मप्रति रुचि भएका मान्छेहरू हुन्। कोही न कोही आस्था, कोही न कोही माथि आस्था गरेको मान्छेहरू हुन्। नेपालका मान्छेहरू जति पनि धर्महरू छन् नेपालमा, धर्म मानेका छन्। बाहिर देशहरू जस्तो नास्तिकहरू छैनन्, तर नेपालीहरू सबै धर्मप्रति बढी चासो भएका, तृष्णा भएका। अनि धर्म यस्तो कुरा हो कि जसले असल कुरा गर्न सिकाउँछ अनि कोही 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 न कोही सच्चा ईश्वर त्यहाँ होला नि भन्ने मनमा आशै बोकेकाहरू हुन्। अनि त्यो आशै बोकेर हिँड्दाखेरि, आफ्नो धर्म गर्दै गर्दाखेरि, सच्चा ईश्वरको खोज गरिराख्दाखेरि अब सच्चा ईश्वर भेट्टाउनु भयो। आफूले खोजिरहेको कुरा यो पो रहेछ, आफूले गरिरहेको कुरा, खास मैले धर्म मानिरहेको कुरा वास्तवमा चाहिँ आज मैले धर्म गरिरहेको कुरा ईश्वर चाहिँ यो पो रहेछ भनेर भेट्टाउनु भयो। अनि त्यो चाहिँ येशू रहेछ भनेर पाउनुभयो। त्यसकारण आउनुभएको हो जस्तो लाग्छ मलाई चाहिँ। यो कसैले प्रलोभन देखाएर, कसैले कुनै प्रकारको सुविधा दिएर होइन, कसैले प्रभाव पारेर पनि होइन। हामी हेर्छौँ नेपालमा धेरै मन्दिरहरू छन्, धेरै प्रकारका धर्म अवलम्बीहरू छ। अनि यो एकदमै राम्रो हो। यो भन्नुको अर्थ नै उनको भित्र, मनभित्र, हृदयभित्र ईश्वर छ भन्ने ईश्वरप्रति सकारात्मक सोच भएको हो नि। अनि अब यति मात्रै हो, उनीहरूले गर्दैछ, आफ्नो तरिकाले गर्दैछ, पुज्दैछ पुज्दैछ पुज्दै पुज्दै जाँदा पुज्दै जाँदा आफ्नो तरिकामा पुज्दै जाँदा उहाँहरूले भेट्टाउनु भयो, यो त ईश्वर मैले पुजेको त यो पो रहेछ, उहाँ पो रहेछ, मेरो धर्मले भनेको ईश्वर त आज यिनी पो रहेछ, यिनमा पो सबै गुण पाएँ भनेर येशूलाई भेट्टायो, उहाँहरूले विश्वास गर्यो। यसरी येशूमा आएको जस्तो लाग्छ मलाई त।
अनि कतिपय मान्छेहरू ख्रिस्टलाई विश्वास गरेर पछि ब्याकस्लाइड पनि हुँदो रहेछन् होइन, फर्किँदा पनि रहेछन्, यो केही पनि होइन रहेछ चर्च भनेर पनि गएको पनि धेरै देखियो।
हजुर हजुर।
के कारणले त्यस्ता व्यक्तिहरू छोडेर जाँदा रहेछन् चर्च?
कतिजनाहरू हजुर पछि हटेको पनि छन्।
यो पछि हट्नुभन्दा अगाडि नै पहिलो कारण त उहाँहरूले येशू प्रभुलाई साँच्चै नै जुन पहिला धर्म जुन मानिराख्नु भएको थियो त्यतिखेर नै साँचो रूपमा ईश्वरलाई सोचेर मानिरहेको थिएन कि, त्यो नगरेको कारण पनि हो। आज साँच्चै मान्छेहरूको हो हल्लामा, मान्छेहरूको कुरामा आधारित भएर केही सुख सुविधा पाइन्छ कि भन्ने हेतुले मात्रै पछ्याउने भएकोले गर्दा त्यसरी आएका मान्छेहरू वास्तवमा उनीहरूको हृदयबाटै भित्र आफ्नो ईश्वर पहिलादेखि जसलाई मान्थे, जुन धर्म मार्फत ईश्वर खोज्दै थियो, मान्दै थियो, त्यतिखेर नै साँचो प्रकारले ईश्वरलाई खोजिरहेको थिएन कि, बुझिरहेको थिएन कि। त्यसकारण आज मान्छेको हो हरेको कुरालाई सुनेर यहाँ त यो पाइन्छ त्यो पाइन्छ भनेर आउँदाखेरि सायद यहाँ त पाइन्न यस्तो कुरा त, यहाँ त साँचो सत्य ईश्वरलाई पक्रेर हिँड्न मात्रै गरिन्छ। त्यसकारण उहाँहरूको आशा गरेको कुरा नपाउँदाखेरि कतिजना त फर्केको हुनसक्छ, कतिजना त होला फर्किने मान्छेहरू उनीहरूलाई ठिक समयमा चर्चमा आउँदाखेरि सिकाउने कुराहरू पनि ठिक समयमा भन्छ नि, एउटा फलाम रातो हुँदाखेरि नै सोझाइहाल्ने, यो पनि काम नगरिएको पनि होला कि कतिपटक चर्चमा आउँछन् आफ्नो केही सोच लिएर, त्यतिखेर कसैले राम्रोसँगले सम्बन्ध राखेर उसलाई हुर्काउने सिकाउने नगरेको कारण पनि फर्किन्छ र त्यसरी फर्केका हुन् अरू चाहिँ जस्तो लाग्छ मलाई, प्रायः जसो फर्किनेहरू चाहिँ। नत्र भने सितिमिति येशूमा आएपछि मान्छेहरू फर्किँदैन।
फर्किँदैन। यी त भए मानिसको कुराहरू।
हजुर
अब प्रभु येशू ख्रीष्टकै कुरा गरौँ। प्रभु येशू ख्रीष्टले भूतहरू धपाउनुहुन्छ, प्रार्थना गऱ्यौँ भने हामीले, रोगहरू निको पार्नुहुन्छ प्रार्थना गऱ्यौँ भने हामीले, समस्याहरू धेरै हुन्छन् मानिसको जीवनमा। के प्रभुको सामर्थ्य यति मात्रै हो कि अरू पनि छ? जस्तै रोग निको पार्ने, समस्याहरू समाधान गर्ने मात्रै हो कि अरू के छ प्रभुको सामर्थ्य? छोटकरीमा भन्नुपर्दाखेरि के के भन्न सक्नुहुन्छ हजुरले?
हजुर, सबैभन्दा महान कुरो त प्रभु येशूले यस संसारको लागि जे गर्नुभयो त्यो त एउटा ट्रेलरिङ मात्रै हो। यो फिल्म हेर्नुभन्दा अगाडि ट्रेलर देखाउँछ, ट्रेलर देखाएको जस्तो यो संसारमा उहाँले गर्नुभएको कामहरू त मलाई चाहिँ के लाग्छ भने एउटा ट्रेलरको रूपमा देखाएको मात्रै हो।
ट्रेलर देखाउँछ।
अर्थात् यो जीवन पछि अर्को जीवन छ, त्यो चाहिँ खास उहाँले दिन यो संसारमा आउनुभएको हो। उहाँले चाहिँ सबैभन्दा ठुलो र महान काम भनेको त्यही हो गर्नुभयो। यो जीवन पछि अझ लामो जीवन छ अनि त्यो जीवन चाहिँ म तिमीहरूलाई दिनको निम्ति आएको हुँ भनेर भन्नुभयो। अनि उहाँले सबैभन्दा महान काम गर्नु, सबैभन्दा महान काम संसारमा जति पनि काम गर्नुभयो ती कामहरूभन्दा महान काम त्यो हो अनन्त जीवन पाउनु, कहिले पनि नमर्ने जीवन दिनु, त्यो चाहिँ उहाँले दिनुभयो। त्यो चाहिँ सबैभन्दा महान काम मलाई लाग्छ। उहाँले पनि यो पनि भन्नुभयो कि उहाँले हो भूतहरू धपाउनुभयो, अन्धोलाई निको गर्नुभयो, मुर्दालाई बिउताउनु भयो, अनि अद्भुत अद्भुत प्रकारको डरलाग्दो डरलाग्दो रोगहरू निको गर्नुभयो। तर पनि उहाँको खास उद्देश्य संसारमा आउनु चाहिँ मान्छेलाई आर्थिक, भौतिक, शारीरिक रूपमा सुसम्पन्नता बनाउनु भन्दा पनि मृत्यु निश्चित छ, तर मृत्युपछि फेरि अर्को जीवन पनि निश्चित छ, त्यो जीवन कसरी पाउने त्यो दिनको निम्ति चाहिँ म आएको हो उहाँले भन्नुभयो। र सबैभन्दा महान काम त्यो हो उहाँले हाम्रो निम्ति गर्नुभएको। अनि आज पनि उहाँले त्यो काम गर्नुहुन्छ। सायद यस विषयमा सबैको धर्म ग्रन्थहरूले बताउँछ, निर्देश गर्छ, यदि कसैले जीवन पाउन चाहन्छ भने ख्रिस्टलाई पाओस्, ख्रिस्टलाई हेरोस्। अहिले त हामी धेरै त्यस्तो पुस्तकहरू पनि पाउँछौँ जसले चाहिँ ख्रिस्टको बारेमा थोरै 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 भए पनि बताएको, अन्य धर्मको हाम्रो अन्य धर्मावलम्बीहरूको किताबले पनि थोरै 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 बताएको हामी पाउँछौँ। र त्यो जीवन चाहिँ ख्रीष्टले दिन्छ भन्ने कुरा। अब कतिपटक सायद हामीलाई यो विश्वास गर्न गाह्रो होला, मरेपछि के को जीवन, जीवन त यति नै हो भन्ने होला। तर प्राय हामी सबै धर्म अवलम्बीहरूको रीतिथितिलाई निहाल्छौँ भने मरेपछि पनि जीवन छ भन्ने कुरा हामी पाउँछौँ। किनकि मरेपछि मरेको आत्माको, मृत आत्माको निम्ति हामीले वर्षमा एकपटक भए पनि केही कुरा चढाउन पुर्याउँछौँ, केही कुरा चढाउन दिन्छौँ, पानी पुर्याउँछ, दुध पुर्याउँछ, उसले मागेको कुराहरू, खान मागेको कुराहरू पुर्याउँछ। भनेपछि कसलाई पुऱ्याएको त यो? मरेपछि पनि त्यहाँ जीवन रहेछ नि त। जसकारण धामीबाट, झाँक्रीबाट, लामाबाट, पुजारीहरूबाट आफ्नो संसारमा भएको मान्छेहरूसँग माग्दो रहेछ। भनेपछि मरेपछि जीवन रहेछ नि त भन्ने त्यहाँबाट पनि त्यो क्रियाकलापले पनि स्पष्ट देखाएको पाउँदाखेरि चाहिँ येशूले भन्नुभएको र गर्नुभएको महान काम चाहिँ मरेपछिको जीवन सबैभन्दा लामो जिन्दगी छ, अनि त्यो जीवन म तिमीलाई दिन्छु। उहाँ भन्नुहुन्छ यूहन्ना 11:25-26 पदमा, जीवन र पुनरुत्थान म हुँ, मलाई विश्वास गर्ने मऱ्यो भने पनि जीवित हुनेछ, अनि जसलाई म जिउँदो बनाउँछु ऊ कहिले फेरि मर्ने छैन। अनि त्यो भन्नु खोजेको अहिलेको लागि होइन, मृत्युपछि फेरि उहाँले दिने जीवन, र त्यो चाहिँ सबैभन्दा महान काम मेरो लागि गर्नुभएको अनि उहाँलाई विश्वास गर्नेहरूको लागि गर्नुभएको, जो जतिले पनि विश्वास गर्न चाहनुहुन्छ उहाँहरूको लागि पनि।
भनेपछि यो विश्वासमा मात्रै आधारित छ होइन?
हजुर, जो चाहिँ विश्वासमा आधारित छ।
यो विश्वासमा मात्रै आधारित भयो। मानिसहरूले प्रश्न सोध्छन् नि कि को गएर आएको छ र स्वर्ग, होइन, अब को जान्छ र भनेर।
हजुर हजुर हजुर
हजुरलाई पनि कसैले प्रश्न सोध्यो होला नि होइन, सुसमाचार सुनाउँदाखेरि?
हजुर हजुर हजुर। प्रायःजसो हजुर प्रश्न मानिसहरूको, साधारण मान्छेहरूको प्रश्न यही हुन्छ, देखेको कसले छ र? तर जसले जोहरू शिक्षित हुनुहुन्छ, चाहे हाम्रो हिन्दू धर्मको दाजुभाइ हुन्, चाहे बुद्धिस्ट धर्मको दाजुभाइ हुन्, चाहे मुस्लिम धर्मको दाजुभाइ हुन्, शिक्षित व्यक्तित्वहरूले त यसरी प्रश्न गर्दैनन्, किनकि उहाँहरूले पढेका हुन्छन् आफ्नै धर्मग्रन्थ राम्ररी, अनि उहाँहरूलाई थाहा छ मृत्युपछि पनि जीवन छ भनेर, र उहाँहरूलाई सबै कुरो जानकारी छ र उहाँले गर्दैन। तर कतिपटक साधारण जनताहरू हुन्छन् जोहरूले चाहिँ प्रायः सोध्छ कसले गएर देखेको छ र भनेर। अब यसको उत्तरमा म त यही भन्छु, मैले मेरो उत्तर होइन, यो त हरेकको आफ्नो धर्मग्रन्थले नै उत्तर दिन्छ। यदि मैले म प्रभु येशू ख्रीष्टलाई मान्छु भने मेरो बाइबलले नै भन्छ मरेपछि जीवन छ। अब म यदि बुद्धिस्ट हुँ भने सायद मेरो धर्मग्रन्थले नै, बुद्धिस्ट धर्मग्रन्थले नै भनेको पक्कै पनि छ मरेपछि पनि जीवन छ। अन्य धर्महरू पनि उहाँहरूले भन्छ भने उहाँहरूको आफ्नै धर्मग्रन्थले भनेको छ मरेपछि जीवन छ।
भनेपछि अरू धर्मग्रन्थले भनेको कुरा पनि साँच्चै हुन्।
मलाई चाहिँ लाग्छ ती धर्मग्रन्थहरूले जे भन्छन्, भनिएका कुराहरू कसरी लेखियो, कुन प्रकारले लेखियो त्यो छुट्टै कुरा होला, तर जे लेखिएको र भनिएको छन् त्यो कुरा त सत्य भनेको छ। कसरी लेख्यो, कसरी भन्यो, कुन अवस्थामा भन्यो त्यो फरक होला।
भनेपछि हजुरको पहिला मन्दुम मान्थे नि त होइन पुर्खाहरूले, भनेपछि त्यो कुरा सत्य रहेछ भने त किन ख्रिस्टलाई मान्नु पर्यो, किन बाइबललाई मान्नु पर्यो, त्यो मन्दुमलाई माने हुन्थ्यो नि त हजुरले।
हजुर, हौ, यही कुरामा अलिकति स्पष्टीकरण चाहिँ म के दिन चाहन्छु भन्दाखेरि जति पनि संसारमा धर्महरू छन् टोटली खराब होइनन्, टोटली खराब होइनन्। एउटा महान प्रभुको दासले यसरी भन्छ, धर्महरू संसारमा भएको सबै धर्महरू कुवा खनेको जस्तो हुन्, तर उद्देश्य चाहिँ पानी भेटाउनु हो। त्यसरी नै संसारको सम्पूर्ण धर्महरू चाहिँ कुवा खन्नेहरू हुन् भने ख्रीष्ट येशू चाहिँ पानी हुनुहुन्छ भन्ने कुवा खन्नु नराम्रो होइन
भनेपछि उनीहरूको धर्मशास्त्र पढेर, उनीहरूको देवी देवतालाई पुजेर, उनीहरूको धर्मलाई मानेर ख्रिस्टलाई पाउन सकिन्छ?
है। यदि साँचो रूपमा हृदयबाट नै उनीहरूले ईश्वरलाई नै खोजिरहेको हो भने एक दिन न एक दिन उनीहरूले पाउनुहुन्छ।
त्यसको लागि त उनीहरूले सुसमाचारै सुन्नु पर्यो, बाइबलै पढ्नु पर्यो नि त, होइन?
त्यो मोडमा आइपुग्नुहुन्छ उहाँहरू। यदि साँचो रूपमा ईश्वर नै खोजेर आफ्नो धर्मलाई पछ्याएको हो भने कालान्तरमा गएर उहाँहरू ख्रिस्टमा आउँछ, किनकि उहाँहरू ख्रिस्टमा गएर टुङ्गिनुहुन्छ, त्यहाँ आउनुहुन्छ।
खोज्नु भएको छ भने ख्रिस्टमा गएर टुङ्गिन्छ उनीहरूको यात्रा।
हामी यहुदी धर्मको सम्बन्धमा पनि हेर्छौँ नि, यहुदी धर्म हामी अहिले इसाई धर्मको सँग जोडिएको पाउँछौँ। पहिलो कहाँ इसाई धर्मको कुराभन्दा पहिलाको घटनाहरूमा यहुदी धर्मको कुराहरू हामी हेर्छौँ। यहुदी धर्महरूलाई पनि परमेश्वरले जे दिनुभयो, वास्तवमा उनीहरूलाई त्यही मन्दिर पुस्न र त्यही करारको सन्दुक पुस्नु भनेर मात्रै दिएको थिएनन्, तर यी कुरा गर्दै आओ, गर्दै आओ ताकि तिमीहरूले ख्रिस्टलाई देख्न सक्नेछौ, ख्रिस्ट कहाँ आइपुग्नेछौ भनेर अग्रिम रूपमा ख्रिस्ट सूचकको रूपमा पो ती कुरो दिएको थियो। तर उनीहरूले त्यो हरायो, खालि त्यसैमा भुलिबसेको छ। जब ख्रिस्ट आउनुभयो, ख्रिस्टलाई चिन्न सकेन। अन्य संसारमा भएको धर्महरू पनि यस्तै हुन्। परमेश्वरले पिता पुर्खाहरूलाई कहीँ न कहीँ दिएर, कहीँ न कहीँ गएर म छु है, सेवा गर्दै गर, मलाई मेरो नाम चाहिँ नबिर्सी, मलाई चाहिँ नबिर्सी, ईश्वर चाहिँ छ भन्ने कुरा कहिले पनि नबिर्सी, एक दिन म आउनेछु निश्चय र तँलाई उद्धार गर्नेछु भनेर नै गर्न लाएको भनेर लाग्छ मलाई चाहिँ, दिएको जस्तो लाग्छ ती सबै संसारमा भएको धर्महरू। तर पुज्दै आउँदा, गर्दै आउँदा, गर्दै आउँदा जब ईश्वर आइपुग्नुभयो, प्रतिज्ञा गरेको ईश्वर, उहाँलाई कतिजनाले चिन्न सकेन, किनकि साँचो रूपमा पछ्याउँदै आएन पहिला दिएको कुराहरू, यसकारण चिन्न सकेन। तर कतिजनाले त्यही कुरालाई साँचो रूपमा हृदयबाट एकदमै मान्दै आयो, मान्दै आयो, अनि हृदयमा साँच्चै नै ईश्वर पक्कै छ भनेर खोज्दै जब आयो, उहाँ खन्दै आयो, भेटाउनु भयो येशू ख्रिस्ट परमेश्वर भनेर, उद्धारकर्ता भनेर, अनि उहाँले प्रभुलाई विश्वास गर्नुभयो। त्यही मैले अघि सुरुमा भनेको कुरा त्यही हो कि कसैले कसैलाई जबरजस्ती धर्म प्रचार गरेर परिवर्तन गरेको होइन, न त कुनै प्रलोभन देखाएर ल्याएको हो, तर जसहरूले चाहिँ साँचो रूपमा खोजिरह्यो, खोजिरह्यो, खोजिरह्यो हृदयबाट, आत्माबाट, उनीहरूले ए यो पो रहेछ भनेर भेट्टाउनु भयो, विश्वास गर्नुभयो।
हजुरले 35-40 वर्ष भयो प्रभु येशू पाउनु भएको, होइन?
हजुर,
यो अन्तरालमा कहिलेकाहीँ होइन म मेरै बुद्ध धर्मतिर फर्किनुपर्छ भन्ने कता कता कुनामा कहिलेकाहीँ आयो कि आएन?
म चाहिँ अब राईको छोरो र मुद्दुम मान्ने,
बुद्धिस्ट र मुद्दुम एउटै हो?
मुद्दुमको अलिक फरक, धेरै फरक हो हजुर।
ए फरक हो? ए
तर तपाईँले भन्नुभयो जस्तो मैले फेरि पनि म फर्किनुपर्छ क्या, म गलत ठाउँमा आएँ कि क्या हो भन्ने जस्तो जुन सोच आयो कि आएन भन्ने सम्बन्धमा मेरो जीवनमा अहिलेसम्म यो कुरा यो सोच मेरो जीवनमा आएन। तर पनि म जो अहिले ती गरिराख्नु भएको छ हाम्रो राई दाजुभाइहरूले, उहाँहरू पुरा गलत छ भनेर कहिले पनि भन्दिनँ, उहाँहरू गलत छ भनेर भन्दिनँ, त्यो धर्म गलत भनेर भन्दिनँ, बेठिक भनेर भन्दिनँ। यति हो, उहाँहरूले जे पाउनुभयो त्यो पहिला पुर्खाको जमानामा ईश्वरबाट जे पाउनुभयो, म आउँदैछु है मानिसको रूपमा तिमीहरूलाई उद्धार र मुक्ति दिन भनेर त्यही मात्रै पुजिराख्नु भएको छ, त्यही मात्र पुजिराख्नु भएको छ। एउटा बाइबलको भाषामा भन्छ व्यवस्थाको पुस्तक मात्रै मानिराख्नु भएको छ, व्यवस्थाको पुस्तक, व्यवस्थाको विधि विधान मात्रै, नियम कानुनहरू मात्रै पुज्दै आएका छन्, हजुर, मानिराख्नु भएको छ।
त्यो नियम विधि विधान परम्परा होइन, चलन चल्ती।
अब ख्रिस्ट जसले उहाँलाई दिनुभयो उही ईश्वरलाई पाउनु उहाँले बाँकी छ, एक दिन उहाँले पाउनुहुन्छ।
निश्चय नै। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा तपाईँ हामी जस्तै हाम्रो घरानाका मानिसहरू धेरैले ख्रिस्टलाई पाएका छैनन्।
उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
विशेष गरी ख्रिस्टलाई चिनिसक्नुभएकाहरूले चाहिँ म चाहिँ यो विशेष अनुरोध गर्न चाहन्छु, तपाईँले जसरी पहिलाको आफ्नो धर्म छोडेर ख्रिस्टलाई पछ्याउनु भयो, तन मन ध्यान लगाएर अझै तपाईँले पाउनुभएको धर्मशास्त्रलाई गहिरिएर अध्ययन गर्नुहोस् र पछ्याउनुहोस्। तर जसले ख्रिस्टलाई अझै चिन्नु भएको छैन, तपाईँले पनि आफू जुन धर्ममा हुनुभए तापनि साँचो हृदय र साँचो आत्माले तपाईँले कुन धर्म मान्नुहुँदैछ, साँचो हृदयले ईश्वर को हो त भनेर खोज्दै तपाईँको आफ्नो धर्मको शास्त्रलाई पछ्याएर पढ्नुभयो र पढ्ने मात्रै होइन, कसलाई देखाएको छ त्यो खोज्नुभयो भने साँच्चै तपाईँको धर्म ग्रन्थ तपाईँले पुरा गर्नुहुनेछ, त्यो पालन गरेर जो चाहिँ ख्रिस्ट हुनुहुन्छ, ख्रिस्ट येशू हुनुहुन्छ, तपाईँले पाउन सक्नुहुनेछ उहाँलाई र अनन्त जीवनको भागीदारी हुन सक्नुहुनेछ। र अन्तमा यही भन्न चाहन्छु, धेरै धन्यवाद छ यो कार्यक्रमको लागि। अनि सम्पूर्ण हाम्रो यो